नमस्कार मित्र, आज म तपाईलाई हरेक सोमबार साँझ शिवलिङ्गमा घिउको दियो जलाउँदा र मन्त्र जप्दा विभिन्न समस्याहरूबाट बच्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। तपाईले भने यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र यसको पुरा जान्नको लागि, यसको बारेमा बुझ्नको लागि तपाईले सुरुदेखि अन्तिमसम्म यो भिडियो नछुटाई हेर्नुपर्ने हुन्छ। आदरणीय मित्र, ज्योतिष शास्त्रका अनुसार सोमबारको कारक ग्रह चन्द्र हो र यो दिनको रचना गर्ने शिवजी हुन्। त्यसैले यो दिन चन्द्र र शिवसँग सम्बन्धित उपाय गरिन्छ। शिव पुराणको अनुसार यो दिन व्रत बस्दा र भगवान शिवको पूजा गर्दा सबै किसिमको समस्याहरू समाप्त हुन थाल्दछन्। यसको साथै परिवारमा सुख शान्ति रहन्छ, दुर्घटनाको योग र मृत्युबाट पनि छुटकारा पाउन सकिन्छ। ज्योतिष शास्त्रका अनुसार सोमबारको दिन कुन कुन उपाय अपनाउन सकिन्छ भनेर थाहा पाउनको लागि अब हामी यसबारेमा चर्चा गरौँ। शिवजी साँझको पूजाबाट छिट्टै प्रसन्न हुन्छन्, त्यसकारण हामीले साँझमा पूजा गर्दा फाइदा हुन्छ। सोमबार साँझ सूर्यास्तपछि शिवजीको पूजा गर्नमा विशेष महत्त्व हुन्छ, किनभने सूर्यास्तपछि प्रदोषकाल सुरु हुन्छ। दिन र रातको बीचको समयलाई सन्धिकाल भनिन्छ। शिवपुराणको अनुसार यो समयमा शिवजी प्रसन्न मुद्रामा हुन्छन्, त्यसैले यो समयमा शिवजीको पूजा गर्नुको लागि महत्त्वपूर्ण मानिन्छ, जसबाट भगवान छिट्टै प्रसन्न हुन्छन्। शिवजीको पूजा यसरी गर्नुहोस् अनि तपाईलाई एकदमै जीवनमा राम्रो हुनेछ। शिव मन्दिर गएर शिवलिङ्गको नजिक घिउको दियो जलाउनुहोस् र ओम साप सदा शिवाय नमः मन्त्र जप्नुहोस्। 108 पटक यो मन्त्र जप्नुहोस्। यसका लागि रुद्राक्षको माला प्रयोग गर्न आवश्यक हुन्छ। शुद्ध जलमा गंगा जल र कच्चा दुध नतताएको दुधमा एउटैमा मिलाउनुहोस्। यो जल शिवलिङ्गमा चढाउनुहोस्। जल चढाउने बेला ओम नमः शिवाय मन्त्र बोल्नुहोस्। यसपछि भगवानमा चन्दन चढाउनुहोस्। बेलपत्र, धतुरा र आँकडेको फूल शिवजीमा चढाउनुहोस्। यसरी भगवानमा पूजाको सामग्री चढाइसकेपछि ओम नमः शिवाय मन्त्र 108 पटक जप्नुहोस् र भगवानको मिठाईको प्रसाद चढाएर भक्तहरूमा बाँड्नुहोस्। आदरणीय मित्र, यस्ता विविध जानकारी लिएर म फेरि पनि उपस्थित हुनेछु। तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् र छेउमा रहेको बेललाई पनि दबाउनुहोस्। तपाईँलाई चाहिएको सामग्री तपाईँ सामु आइपुग्न सक्छ। तपाईँको जीवन भने सुखमय रहोस्। हस्त, नमस्ते।